Hi everyone, good morning सेवानि सबैमा and welcome back to my YouTube channel है। र अहिले चाहिँ बिहानको 8 बज्नु लाग्यो र मैले चाहिँ बिहानै उठेर होइन, सधैँ पनि म बिहानै उठ्छु, छिटै नै उठ्छु। आँगन सानाकसिनिक, घरहरू सानाकसिनिक पारेर सकेँ, क्लट काम सकेँ। अब चाहिँ स्टार्ट हुन आँटेको छ होइन। अब चाहिँ के भन्दाखेरि चाहिँ अस्तिको दिन चाहिँ मैले अचार बनाउनुको लागि चाहिँ मुला काटेको छु साथीहरू होइन। अन्त बुढाले चाहिँ यतिकै लगाउनु, योभन्दा बेसी सुक्यो भने चाहिँ मिठो हुँदैन भन्नुहुँदै थियो। अन्त त्यही मुलाको अचार चाहिँ लगाइहाल्छु। अब तोरी सोरी पिसेर म बजारबाट उयो ल्याउनु पाइनँ के, अचारको मसला ल्याउनु पाइनँ। अन्त मलाई कसै कसैले भन्नुहुँदै थियो, तोरी मजाले भुटेर पिसेर हाल्दा पनि दामी हुन्छ अचार भन्नुभएको थियो। त्यही भएर तोरी पिसेर हाल्छु। त्यसपछि खाने तेल बुढाले ल्याइदिइरहनु भएको छ हो। मजाले मिक्स गरेर चाहिँ अब हालिहाल्नु पर्ने छ। अब तोरी पिस्छु हो। अन्त आज घरमा खेताला पनि छ, खेतालालाई खाजाहरू पनि बनाउनु पर्ने छ आज हो। अहिले 9 बजीतिर आउनुहुन्छ होला हौ। त्यही भएर माथिल्लो घरको आलु रोप्ने जग्गा बनाउनु छ साथीहरू, नभ्याएर अस्ति जोतेको अहिलेसम्म त्यतिकै बारी पल्टिरहेको छ हो। अन्त यसपालि अलिअलि आलु रोप्नुपर्छ भनेको, सधैँ त धेरै नै रोप्थ्यौँ, 2 बोराहरूसम्म रोप्थ्यौँ। यसपालि चाहिँ कम्ती रोप्ने साथीहरू हो, घरमा खाने मात्रै। अब बेसी जाँगरिलो हुँदै जाँदैछौँ हामी के, अल्छीपनाले छुँदैछ हो। अन्त अलिकति मात्रै रोप्ने यसपालि। अन्त म चाहिँ अहिले यहाँनिर आगो ताप्दै नै, आगो ठेल्दै नै बसिरहेको थिएँ। अब तपाईँहरू चाहिँ हेर्दै जानुहोस् होला है, म के के गर्नेछु, आज मेरो काम के के हुनेछ है, तपाईँहरूलाई देखाउने नै छु। सो नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अनि जसले अहिलेसम्म हेरेर सब्सक्राइब गरिदिनु भएको छैन उहाँहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ पनि आशाको साथमा मेरो यो आजको भ्लग अघि बढाउँ है त है। के भयो? अन्त जाऊ न, मलाई भनिरहनु पर्छ। जाऊ जाऊ, सुरुवाल खोलेर सकेपछि बोलाऊ। सो तपाईँहरू चाहिँ हेर्दै जानुहोस् होला। चाहिँ अब तोरी भुटिहाल्छु है। खै केले चलाउनु। तोरी रेडी भयो। अब तोरी पिसौँ है त साथीहरू। कस्तो वाटै झऱ्यो। मलाई चाहिँ यो सर्दी खोकीले छोड्नु आँटेन। अलिअलि जाति भएको जस्तो हुन्छ, फेरि ख्याप्पै भेटि नै हाल्छु। ठन्डाले होला हौ, त्यही त भन्नु पर्यो होला। घाम पनि यहाँ माथि आइसकिसक्यो साथीहरू हो। अन्त मैले मुला चाहिँ यहाँनिर कटिङमा सुकाएको थिएँ हो। अब यतातिर सुकाऊँ भन्ने कुखुराले फेरि नसक बनाइदिइहालिदिन्छ हो गाइजहरू। अन्त चाहिँ यहाँ माथि सुकाएको थिएँ मैले। हिजो बेलुका चाहिँ मैले उठाइनँ नि त, यही प्लास्टिकले चाहिँ छोपेको थिएँ, भरे त हावाले होला भुइँमा झर्दैछ। ए यतिको भइरहेछ हौ, हुन्छ होला हौ है साथीहरू, यतिको हालिदिँदा। बुढाले त यतिकै हाल्नु भन्नुभयो, लगेर अब मिक्स गरेर हाल्छु। हाम्रो गाउँ पयुँ कस्तो मजाले फुलिरहेछ हौ, यी चेरी ब्लोजम।
Thank you.
So मैले चाहिँ अचार हाल्ने जार पनि ल्याइसकिसकेँ हो, बोतल। नमक मिक्स गर्नुलाई भाँडा पनि ल्याएको छु। अब स्टार्ट गरौँ है। हात पनि मजाले धोएर आएको हो।
हुन्छ कि भनेको वा बेसी पो हुन्छ कि। अघि पिसेको तोरी कस्तो मिठो बास्ना आइरहेछ कि। मजाले यसरी मिक्स गर्नुपर्छ हो, किनभने भित्रभित्र पनि नुन पुगोस् भनेर हो। तोरी पनि ठिक्क भएछ। एक बट्टा आधी चाहिँ भयो हो। यसमा फुल, यसमा आधी भयो हो। यसबाट अब हल्का माथिबाट तोरीको तेल हालौँ। अब कतिले चाहिँ खारेर हाल्नुहुन्छ होइन, म चाहिँ काँचै हाल्छु है। काँचोको गन्ध एकदम राम्रो लाग्छ र बेसी होइन, तुरुक तुरुक अघि पनि किनभने हालेको छ हो, बेसी हाल्नु पनि भएन। त छोपेर हावा नपस्ने गरेर टाइट गरेर राख्नुपर्छ। सो गाइजहरू, अहिले चाहिँ म खानासाना खाएर पनि होइन जाँदैछु डोको बोकेर साग टिप्नु गुन्द्रुकको लागि। तर हाम्रो त छैन हो भन्दैछु त, बेसी जाँगर भएर साग रोपेन यसपालि। रोपेन भन्दा पनि मैले तिनपल्ट त रोपेको थिएँ, तर के भन्नुहुन्छ र साथीहरू, उहिले कुखुराले सबै सकिदियो। अन्त म चाहिँ यहाँ माथिल्लो घर भाउजूले दिइरहनु भएको छ छिप्पेको साग अलिअलि हो। अन्त त्यहाँ जाँदैछु गुन्द्रुक हाल्नुलाई, एक बट्टा जस्तो गुन्द्रुक भइदियो भने पनि हुन्छ भनेर हो। यहाँ पर है गाइजहरू साग चाहिँ घाम चाहिँ यस्तो मजाले लागिरहेछ नि। दिउँसो त साह्रै गरम हुन्छ यता त्यता कामहरू गर्दा हो। बसिरह्यो भने चाहिँ जाडै छ, काम गरिरहनेलाई चाहिँ गरमै छ। अब यो 9:30 भइसक्यो, आज खेताला आउनु भएको छैन। यहाँनिर डुकुहरू पनि त निक्लिसकेको। म यहाँको चाहिँ लानु पऱ्यो सागहरू, परदेखिको यहीँसम्म टिपेर लान्छु हो। आलुहरू पनि रोपिसक्नु भएको रहेछ यहाँनिर, हाम्रो त रोपिएको छैन। ल अब टिपौँ है गाइजहरू साग।
ल यति चाहिँ टिपेँ गाइजहरू हो, अब घरतिर लाग्नुपर्छ। अब चाहिँ कुचोहरू पनि तान्ने समय आउँदैछ है साथीहरू, हाम्रोतिर यतिकोहरू हुँदैछ। साथीहरू मेरो चाहिँ यहाँनिर लुगा देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। आमामामा कहाँबाट जुम भइरहेको, धुँदै थुपार्दै गरेको लुगाहरू चाहिँ यहाँ एकरास छ। अब यसलाई पट्याउनु पर्छ म हो। उफ। गाइजहरू म चाहिँ खेतालाको लागि पानी लाँदैछु हो, देवा आउनु भएको छ। देवा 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 पानी उहाँ राखिदिन्छु ल, यहाँ शीतलमा राखिदिइराखौँ है गाइजहरू, चिसो पानी यसो गरेर हुँदैछ।
बारेको डल्ला घामले हो कि फुटाउनु साह्रो भयो।
यो एक गरा चाहिँ रोप्ने गाइजहरू, यसपालि आलु हो, ढिलो भइसक्यो रोप्नु। आपा ऊ तल देवा अगाडि अगाडि खन्नु हुँदैछ। अन्त म चाहिँ छु यहाँनिर साथीहरू हो। अन्त आज चाहिँ नेक्स्ट डे हो, किनभने हिजो देवा आउनु भएन नि त हो। अन्त मैले भ्लग पनि त्यतिकै भिडियोहरू पनि गरिनँ, इन्कम्प्लिट भयो। अन्त चाहिँ म के भन्छ हिजो पनि त्यतिकै घरको कामहरू गरेर त्यतिकै बसेँ नि त। अन्त चाहिँ अरूहरू भिडियोहरू बनाइनँ, इन्कम्प्लिट थियो। अन्त देवा चाहिँ हिजो किन आउनु भएन भन्दा चाहिँ, यता हेर त छोरा, हेर्नुहोस् न मेरो छोरा हो, हाई भनेको, हाई गाइज लिन। हिजो चाहिँ देवा किन आउनु भएन खेताला भन्दा चाहिँ बिचरा घाँसमा जानु हुँदाखेरि चाहिँ भौरीभित्र पसी गएर घोडा ठोक्काउनु भएर कि सक्नु भएन रहेछ हो। अन्त आज आइदिनु भएको छ, आज बनाइदिनु हुन्छ यहाँ ड्याङ। अन्त म चाहिँ अब देवाहरूको लागि, देवा र आपाको लागि खाजा बनाउँछु। ल के भयो यसलाई फेरि, के भयो? छ्या सेम सेम भयो, बिना बित्थामा रुन्छ। साथीहरू म चाहिँ यहाँनिर इस्कुसको जरा काट्दैछु। यो चाहिँ घरको खने छैन हो साथीहरू, घरमा त्यति साह्रो फल्दैन पनि हाम्रो इस्कुसको जरा। अन्त यहाँनिर एक टुक्रा निकालेँ, कत्रो हेर्नुहोस् न, 4 किलो हो किन 4.5 किलोको भन्नुहुँदै थियो बुढाले, किनेर ल्याउनु भएको। इस्कुसको जरा र साग दाल हो, अमलेट बनाइदिन्छु, भात भइहाल्छ। कत्रो ठुलो हेर्नुहोस् न, आम्मामा कसको घरको होला है। यता हेर्नुहोस् त छोरा। साथीहरू मेरो छोरालाई चाहिँ कोही साथीहरू चाहिँदैन है, ऊ चाहिँ एक्लै खेल्छ ऊ है। र म चाहिँ अब साग टिप्नु जान्छु हो साथीहरू। इस्कुसको जरामा चाहिँ साग हालेर पकाइदिन्छु मेरो खेतालाहरूलाई। अन्त साग टिप्नु जाउँ है अब। यहाँ मैले अस्ति छरिरहेको साग थिएँ कि, मलाई चाहिँ नि सर्दीले चाहिँ छोड्नु आँटेन, छोड्नु आँटेन। हुनु पनि त अन्त बिहान उठेदेखिको चिसो पानी खेलाउनुपर्छ हो। गाइजहरू यो चाहिँ मैले रोपेको सागै अस्ति यत्रो भइरहेछ हो। कुखुराले केही हुनु दिँदैन घर वरिपरि त। अन्त यसरी च्यादरले, पुरानो च्यादरहरूले चाहिँ बारीउरी रोपेको। यो हाम्रो ब्रोइलरको खोर भइगयो, अहिले ब्रोइलर छैन हो। अन्त यहाँनिर पनि हेर्नुहोस् है, बिरुवा चाहिँ मैले यहाँबाट निकालेको। कुखुराले केही हुनु दिँदैन, हिजो पसिहालेछ, ऊ खाइदिएछ। यहीँबाट चाहिँ अब छाँटेर निकाल्छु अलिअलि।
भयो। मैले पाल्कीहरू पनि छरेको थिएँ हो गाइजहरू। यी पाल्की चाहिँ मजाले उम्रेन नि, पाल्की पनि उखालौँ त। यस्तो कस्तो मजाले आइरहेको छ यी सागको बिरुवा आलुबारीमा रोप्नुपर्छ हो साथीहरू। अलिक यो बाक्लो बाक्लो जग्गाको चाहिँ उखलेर खाइदिउँ भनेको, आफूले खानु नपाई कुखुराले खाइदिइहाल्ने रहेछ हौ। हेर्नुहोस् न कस्तो मजाको कलिलो छ। बेसी उखाल्दिनँ, अलिअलि रोप्नुपर्छ। अमलेट पनि रेडी। अब सब्जी टेकाउँछु हो। इस्कुसको जरा चाहिँ यतिको पाक्दैछ है गाइजहरू, अलमोस्ट पाक्नु आँट्यो हो, एकछिन पाकोस्, त्यसपछि चाहिँ हालिदिन्छु साग। सो गाइस अब चाहिँ साग हालिदिउँ है। यहाँनिर मेरो दाल पनि रेडी हुँदैछ हो। दालमा चाहिँ मैले फिङ हालिदिएको छु है साथीहरू। क्या दामी देख्यो सब्जी त।
अब साङ्गेनले धुलाई भेट्यो। मैले अघिदेखि भन्दैछु पानी नखेल, अब पानी, अब हात खुट्टा धुनुपर्छ है। यता हेर त, यहाँ हेर्नुहोस् है मेरो छोराको गति चाहिँ यस्तो छ है। आमा दिनभरि काममा व्यस्त हो, छोरा चाहिँ हिलो खेलेर पानी खेलेर स्कुलै गएको ठिक हौ। भोलिदेखि म आइसिडिएस पठाइदिन्छु म साङ्गेनलाई। जाने कि नजाने? किन? यता हेरेर भन, इन्भाइट गर्नु हुँदैछ तिमीलाई, बोलाउनु हुँदैछ, जानुपर्छ साङ्गेन ल, आइसिडिएस हौ।
अहिले चाहिँ म बेलुकाको लागि खानाहरू बनाउँदैछु। त्यही हो इस्कुसको जरा दिउँसोकै भात बसाइरहेको छु। यो काटेर चाहिँ सब्जी बसाउँछु।
पुग्छ होला नि त्यतिले त, अन्त निकै बाक्लो लगाएको रहेछ नि त मलाई। हुन त त्यो पल्लोपट्टि अलिक रुखो त रुखो छ यतापट्टिको भन्दा है। यतापट्टि चाहिँ अलिक मलिलो छ, उतापट्टि चाहिँ के भयो मेरो छोरालाई?
आउनु बेडमा बस्नु।
हजुर, बाहिरको पालो जानुहोस्। मिठो भयो? म भिडियो बनाइरहेको छु, उता जानुहोस् न अन्त।
नछेल न, दुईजना बाहिर जाऊ त, बाहिर।
भयो के हो सँगै?
भयो, बाहिर सुत्ता गर, दानाको भाँडामा हाल जाऊ। काँचो सब्जी हौ बहिनी,
सब्जी चाहिँ
भिडियो बनाइरहेको छु, छोड न भनेको त मन पराउँदैनस् काँचो सब्जी। मेरो छोराले चाहिँ नि साथीहरू पहिला काँचो सब्जीहरू चाहिँ त्यस्तो के होस् यस्तो मजाले खाउँथ्यो।
अहिले म चाहिँ यो सानो खाले बिहे पकाउँदैछु हो। यो चाहिँ दबाई पनि हुन्छ अरे गाइस। म चाहिँ लाइफमा फर्स्ट टाइम खानेवाला यो कस्तो हुँदो रहेछ। मजाले भुट्दैछु हो सानो खाले बिहे।
मेरो फोन किन चलाएको ल्याऊ? मेरो भतिजाको चलाउँछ।
ओइ झन्डै झऱ्यो, ब्यालेन्स चेक गरेको। सो गाइस हामी चाहिँ खानासाना खाएर पनि ओछ्यान पसेको होइन, खानासाना टन्नै खाएर भाँडासाँडा मोलमाल गरेर पनि आजको काम धन्दा भन्ने सकियो। अब सुत्ने कार्यक्रम हो।
सास खाने,
हजुर,
सास खाने,
किन दिएको त्यो सबै बिस्किट?
त्यसलाई देखाएको मात्रै नि।
सबै बिस्किट दिएछ उसको पापाले। साथीहरू मेरो बुढा चाहिँ तपाईँहरूले खालि सुतेको मात्रै देख्नुहुँदैछ हो,
ह्याप्पी ह्याप्पी खाने।
पुरा काम गर्छ नि मेरो बुढा, दिनभरि काम गरेर थाकेर सुतेको है।
ए ह्याप्पी ह्याप्पी सँगले खायो।
तिमीहरूले एक दिनभरि गर्ने काम चाहिँ 2 घन्टामा शेष।
फुर्किहाल्छ नि त फेरि यसरी ऊ चाहिँ।
बुली बुली बुली
2 घन्टामा शेष।
नानी देउसुरे भट्टाउ त, ए भन भन भाइ हो भन त।
खाने। ए कपाले पार्यो देउसुरे, ए कपाले पार्यो देउसुरे, ए आमाले चलायो भोट देउसुरे।
कसले सिकाउनु भयो यसरी भट्टाउनु?
बोले
मैले आफै?
हजुर
पापाले मिठाई ल्यायो।
अन्त खोइ हेलो गाइज भनेको,
देउसुरे
हेलो गाइज भनिदेऊ न साङ्गो,
ह्याप्पी ह्याप्पी खाँदैछु।
देउसुरे
हेलो गाइज भन न। अब बेलुका सुत्ने बेलामा बिस्किट खाएको होइन, दाँत किराले खाएछ भने चाहिँ म पापा छोरालाई हस्पिटल खेदाउँछु, अरू केही पनि जान्दिनँ। ल पक्रिनु त यहाँ अलिकति।
ए बिस्किट खायो साङ्गुले।
मलाई एकदमै खोकीले सतायो कि साथीहरू।
देउसुरे।
ल आजको भिडियो पनि यति नै ल।
जाऊ जाऊ डाक्टर देखाउनु।
झन्नै अन्त ब्यालेन्स चेक पनि गरेँ हो यहाँनिर। अन्त चाहिँ नि साथीहरू आजको भ्लग पनि यति नै थियो है। आलु रोप्ने जग्गाहरू पनि बनायौँ, अब रोप्नुपर्छ हो। मैले चाहिँ लुगा फेरेको फेरि हो, म दिउँसो काम गर्दा चाहिँ अर्कै लाउँछु, बेलुका फेरफार गर्छु, कालै कालो कालै कालो भइरहेको हुन्छु म दिउँसो त हो। अन्त यति भन्दै के हो यो अगाडि यो उयो तितली कहाँबाट यति बिघ्न आउनु थाल्यो है। आजको भ्लग यति नै, नम्बरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला।
सघाउ।
अहिलेको लागि चाहिँ good night, have a sweet dream साथीहरू, बाई बाई, अर्को नयाँ भ्लगमा भेटौँ।